अंग्रेजी यसरी नै सजिलोसँग बुझेर सिकौं। आज हामी दैनिक बोलिने अंग्रेजी वाक्यको प्र्याक्टिस गरिरहेका छौं। ध्यान दिएर सुनौ है त। ध्यान दिएर सुन भन्नलाई इंग्लिशमा listen carefully. Listen carefully. बस भन्न sit down. Sit down. Sit down.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
उभिऊ भन्नलाई चाहिँ के भन्ने त? Stand up. Stand up. Stand up. यहाँ आऊ। Come here. Come here. Come here. त्यहाँ जाऊ। Go there. Go there. चाँडो दौड। Run fast. Fast भनेको छिटो अथवा चाँडो अनि रन भनेको चाहिँ दौडनु। Run fast. बिस्तारै हिँड भन्न walk slowly. Walk slowly. यहाँ हेर। Look here. Look here. Look here.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
स्पष्ट बोल भन्न speak clearly. स्पष्टसँग भन्नलाई clearly. Speak भनेको बोल्नु। Speak clearly. यहाँ कुर भन्नुपर्दा चाहिँ wait here. Wait को अर्थ हो कुर्नु। यहाँलाई here. Wait here. यो खाऊ। Eat this. Eat को अर्थ हो खानु। Eat this. पानी पिउ। Drink water. Drink को अर्थ हो पिउनु। Drink water. Water को अर्थ हो पानी। Drink water. हात धोऊ भन्न wash hands. Wash को अर्थ हो धुनु र hands भनेको हातहरू। Wash hands. यो खोल। Open it. Open को अर्थ हो खोल्नु। Open it.
कुनै पनि चीज हेर्दा त्यसको रंग, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
यो पढ। Read this. Read को अर्थ हो पढ्नु। Read this. यो पढ। अहिले लेख भन्नु पर्यो अब। Write now. Write को अर्थ हो लेख्नु अनि now को अर्थ हो अहिले। Write now. रोक भन्नुपर्दा यसरी भन्ने stop it. Stop it. Stop it. सुरु गर। Start now. Start को अर्थ हो सुरु गर्नु। Start now. अहिले सुरु गर। Start now. राम्रोसँग सुत भन्नुपर्दा चाहिँ sleep well. Sleep को अर्थ हो सुत्नु र well को अर्थ हो राम्रोसँग। Sleep well. उठ भन्नुपर्दा wake up. Wake up.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
यो लिऊ भन्नु पर्यो। Take this. Take को अर्थ हो लिनु। Take this. त्यो देऊ भन्नुपर्दा चाहिँ Give that. Give को अर्थ हो दिनु। Give that. मलाई फोन गर अथवा मलाई बोलाऊ भन्नुपर्दा call me. Call me. Call को अर्थ हो बोलाउनु अथवा फोन गर्नु। Call me. मलाई सहयोग गर। Help me. Help को अर्थ हो मद्दत गर्नु अथवा सहयोग गर्नु। Help me भनेको चाहिँ मलाई सहयोग गर। दाँत माझ भन्नुपर्दा brush teeth. Brush teeth. नुहाऊ भन्नु पर्यो अब take a bath. Take a bath. Take a bath.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
खाना पकाऊ भन्नुपर्दा चाहिँ cook food. Cook food भनेको खाना पकाऊ। कोठा सफा गर भन्नुपर्छ नि कहिलेकाहीँ हो। यसो भन्नलाई इंग्लिशमा clean room. Clean को अर्थ हो सफा गर्नु। Clean room. Room को अर्थ हो कोठा। Clean room. लुगा सुकाऊ भन्न dry the clothes. Dry the clothes. लुगा सुकाऊ भन्न के भन्ने रे? Dry the clothes. ढोका खोल। Open the door. Open the door. झ्याल बन्द गर भन्न close the window. Close को अर्थ हो बन्द गर्नु। Close the window र window को अर्थ हो झ्याल। Close the window. मलाई जवाफ देऊ भन्नुपर्छ नि हो। यस्तो भन्नलाई इंग्लिशमा answer me. Answer को अर्थ हो जवाफ अनि me भनेको मलाई। Answer me.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
प्रश्न गर भन्न चाहिँ ask question. Ask को अर्थ हो सोध्नु र question को अर्थ हो प्रश्न। Ask question. उठाऊ भन्नुपर्दा जस्तै केही खस्यो अथवा पोखियो, उठाऊ भन्नुपर्छ नि। Pick up. Pick up को अर्थ हो उठाउनु। अनि राख भन्नलाई put down. तल राख, put down. बायाँ मोड भन्नुपर्दा turn left. Left भनेको बायाँ, टर्न भनेको मोडिनु। Turn left. त्यस्तै दायाँ मोड भन्न चाहिँ टर्न राइट. Turn right. हाम फाल भन्नुपर्दा जम्प। जम्प को अर्थ हो हाम फाल्नु। जम्प।
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
यो समात भन्न क्याच this. Catch को अर्थ हो समात्नु र this भनेको यो। Catch this. त्यो फ्याँक भन्न चाहिँ कसरी त? Throw that. Throw को अर्थ हो फ्याँक्नु। Throw that. ताली बजाऊ भन्नुपर्छ नि हो। यसो भन्न इंग्लिशमा clap hands. Clap hands. मुस्कान देऊ भन्नु पर्यो। Smile please. जस्तै फोटो खिच्ने बेला भनिन्छ नि, स्माइल प्लिज। ठूलो स्वरमा हाँस भन्न लाफ लाउडली। लाफको अर्थ हो हाँस्नु र यो लाउडली भनेको ठूलो स्वरले। Laugh loudly. बिस्तारै रो भन्न चाहिँ क्राई सफ्टली।
Cry softly. Cry को अर्थ हो रुनु र softly भनेको बिस्तारै। Cry softly.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मलाई अंगाल अथवा मलाई अंगालो हाल भन्न hug me. Hug भनेको अंगालो हाल्नु। Hug me. बच्चालाई चुम भन्नलाई kiss the baby. Kiss the baby. यो तान भन्नु पर्यो। Pull this. P-U-L-L pull. पुलको अर्थ हो तान्नु, केही चिज तान्नु पर्छ नि। Pull this. त्यो धकेल भन्नु पर्दा चाहिँ यसरी push that. P-U-S-H push. र यो पुशको अर्थ हो धकेल्नु। Push that. तान भन्नलाई पुल र धकेल भन्नलाई पुश। अंग्रेजी यसरी नै सजिलोसँग बुझेर सिकौं। आज हामी दैनिक बोलिने अंग्रेजी वाक्यको प्र्याक्टिस गरिरहेका छौं। ध्यान दिएर सुनौ है त। ध्यान दिएर सुन भन्नलाई इंग्लिशमा listen carefully. Listen carefully. बस भन्न sit down. Sit down. Sit down.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नु। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
उभिऊ भन्नलाई चाहिँ के भन्ने त? Stand up. Stand up. Stand up. यहाँ आऊ। Come here. Come here. Come here. त्यहाँ जाऊ। Go there. Go there. चाँडो दौड। Run fast. Fast भनेको छिटो अथवा चाँडो अनि रन भनेको चाहिँ दौडनु। Run fast. बिस्तारै हिँड भन्न walk slowly. Walk slowly. यहाँ हेर। Look here. Look here. Look here.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
स्पष्ट बोल भन्न speak clearly. स्पष्टसँग भन्नलाई clearly. Speak भनेको बोल्नु। Speak clearly. यहाँ कुर भन्नुपर्दा चाहिँ wait here. Wait को अर्थ हो कुर्नु, यहाँलाई here. Wait here. यो खाऊ। Eat this. Eat को अर्थ हो खानु। Eat this. पानी पिउ। Drink water. Drink को अर्थ हो पिउनु। Drink water. Water को अर्थ हो पानी। Drink water. हात धोऊ भन्न wash hands. Wash को अर्थ हो धुनु र hands भनेको हातहरू। Wash hands. यो खोल। Open it. Open को अर्थ हो खोल्नु। Open it.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
यो पढ। Read this. Read को अर्थ हो पढ्नु। Read this. यो पढ। अहिले लेख भन्नु पर्यो अब। Write now. Write को अर्थ हो लेख्नु अनि now को अर्थ हो अहिले। Write now. रोक भन्नुपर्दा यसरी भन्ने, Stop it. Stop it. Stop it. सुरु गर, Start now. Start को अर्थ हो सुरु गर्नु। Start now. अहिले सुरु गर। Start now. राम्रोसँग सुत भन्नुपर्दा चाहिँ Sleep well. Sleep को अर्थ हो सुत्नु र well को अर्थ हो राम्रोसँग। Sleep well. उठ भन्नुपर्दा Wake up. Wake up.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
यो लिऊ भन्नु पर्यो, Take this. Take को अर्थ हो लिनु। Take this. त्यो देऊ भन्नुपर्दा चाहिँ Give that. Give को अर्थ हो दिनु। Give that. मलाई फोन गर अथवा मलाई बोलाऊ भन्नुपर्दा Call me. Call me. Call को अर्थ हो बोलाउनु अथवा फोन गर्नु। Call me. मलाई सहयोग गर। Help me. Help को अर्थ हो मद्दत गर्नु अथवा सहयोग गर्नु। Help me भनेको चाहिँ मलाई सहयोग गर। दाँत माझ भन्नुपर्दा Brush teeth. Brush teeth. नुहाऊ भन्नु पर्यो अब Take a bath. Take a bath. Take a bath.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
खाना पकाऊ भन्नुपर्दा चाहिँ Cook food. Cook food भनेको खाना पकाऊ। कोठा सफा गर भन्नुपर्छ नि कहिलेकाहीँ हो। यसो भन्नलाई इंग्लिशमा Clean room. Clean को अर्थ हो सफा गर्नु। Clean room. Room को अर्थ हो कोठा। Clean room. लुगा सुकाऊ भन्न Dry the clothes. Dry the clothes. लुगा सुकाऊ भन्न के भन्ने रे? Dry the clothes. ढोका खोल। Open the door. Open the door. झ्याल बन्द गर भन्न Close the window. Close को अर्थ हो बन्द गर्नु। Close the window र window को अर्थ हो झ्याल। Close the window. मलाई जवाफ देऊ भन्नुपर्छ नि हो। यस्तो भन्नलाई इंग्लिशमा Answer me. Answer को अर्थ हो जवाफ अनि me भनेको मलाई। Answer me.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
प्रश्न गर भन्न चाहिँ Ask question. Ask को अर्थ हो सोध्नु र question को अर्थ हो प्रश्न। Ask question. उठाऊ भन्नुपर्दा जस्तै केही खस्यो अथवा पोखियो, उठाऊ भन्नुपर्छ नि। Pick up. Pick up को अर्थ हो उठाउनु। अनि राख भन्नलाई Put down. तल राख, put down. बायाँ मोड भन्नुपर्दा Turn left. Left भनेको बायाँ, टर्न भनेको मोडिनु। Turn left. त्यस्तै दायाँ मोड भन्न चाहिँ Turn right. Turn right. हाम फाल भन्नुपर्दा Jump.
जम्पको अर्थ हो हाम फाल्नु। जम्प।
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
यो समात भन्न क्याच this. क्याचको अर्थ हो समात्नु र दिस भनेको यो। Catch this. त्यो फ्याँक भन्न चाहिँ कसरी त? Throw that. थ्रोको अर्थ हो फ्याँक्नु। Throw that. ताली बजाऊ भन्नुपर्छ नि, हो यसो भन्न इङ्ग्लिसमा क्ल्याप ह्यान्ड्स। Clap hands. मुस्कान देऊ भन्नु पर्यो। स्माइल प्लिज, जस्तै फोटो खिच्ने बेला भनिन्छ नि, स्माइल प्लिज। ठूलो स्वरमा हाँस भन्न लाफ लाउडली। लाफको अर्थ हो हाँस्नु र यो लाउडली भनेको ठूलो स्वरले। Laugh loudly. बिस्तारै रो भन्न चाहिँ क्राई सफ्टली। Cry softly. क्राईको अर्थ हो रुनु र सफ्टली भनेको बिस्तारै। Cry softly.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मलाई अंगाल अथवा मलाई अंगालो हाल भन्न हग मी। हग भनेको अंगालो हाल्नु। Hug me. बच्चालाई चुम भन्नलाई kiss the baby. Kiss the baby. यो तान भन्नु पर्यो। Pull this. PULL pull. पुलको अर्थ हो तान्नु, केही चिज तान्नु पर्छ नि। Pull this. त्यो धकेल भन्नु पर्दा चाहिँ यसरी पुस that. PUSH push र यो पुसको अर्थ हो धकेल्नु। Push that. तान भन्नलाई पुल र धकेल भन्नलाई पुस। अंग्रेजी यसरी नै सजिलोसँग बुझेर सिकौं। आज हामी दैनिक बोलिने अंग्रेजी वाक्यको प्र्याक्टिस गरिरहेका छौं। ध्यान दिएर सुनौ है त। ध्यान दिएर सुन भन्नलाई इंग्लिशमा listen carefully. Listen carefully. बस भन्न sit down. Sit down. Sit down.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
उभिऊ भन्नलाई चाहिँ के भन्ने त? Stand up. Stand up. Stand up. यहाँ आऊ। Come here. Come here. Come here. त्यहाँ जाऊ। Go there. Go there. चाँडो दौड। Run fast. Fast भनेको छिटो अथवा चाँडो अनि रन भनेको चाहिँ दौडनु। Run fast. बिस्तारै हिँड भन्न walk slowly. Walk slowly. यहाँ हेर। Look here. Look here. Look here.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
स्पष्ट बोल भन्न स्पीक क्लियरली। स्पष्टसँग भन्नलाई क्लियरली। स्पीक भनेको बोल्नु। Speak clearly. यहाँ कुर भन्नुपर्दा चाहिँ वेट here. वेटको अर्थ हो कुर्नु, यहाँलाई here. Wait here.
यो खाऊ। Eat this. Eat को अर्थ हो खानु। Eat this. पानी पिउ। Drink water. Drink को अर्थ हो पिउनु। Drink water. Water को अर्थ हो पानी। Drink water. हात धोऊ भन्न wash hands. Wash को अर्थ हो धुनु र hands भनेको हातहरू। Wash hands. यो खोल। Open it. Open को अर्थ हो खोल्नु। Open it.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
यो पढ। Read this. Read को अर्थ हो पढ्नु। Read this. यो पढ। अहिले लेख भन्नु पर्यो अब। Write now. Write को अर्थ हो लेख्नु अनि now को अर्थ हो अहिले। Write now. रोक भन्नुपर्दा यसरी भन्ने Stop it. Stop it. Stop it. सुरु गर। Start now. Start को अर्थ हो सुरु गर्नु। Start now. अहिले सुरु गर। Start now. राम्रोसँग सुत भन्नुपर्दा चाहिँ Sleep well. Sleep को अर्थ हो सुत्नु र well को अर्थ हो राम्रोसँग। Sleep well. उठ भन्नुपर्दा Wake up. Wake up.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
यो लिऊ भन्नु पर्यो। Take this. Take को अर्थ हो लिनु। Take this. त्यो देऊ भन्नुपर्दा चाहिँ Give that. Give को अर्थ हो दिनु। Give that. मलाई फोन गर अथवा मलाई बोलाऊ भन्नुपर्दा Call me. Call me. Call को अर्थ हो बोलाउनु अथवा फोन गर्नु। Call me. मलाई सहयोग गर। Help me. Help को अर्थ हो मद्दत गर्नु अथवा सहयोग गर्नु। Help me भनेको चाहिँ मलाई सहयोग गर। दाँत माझ भन्नुपर्दा Brush teeth. Brush teeth. नुहाऊ भन्नु पर्यो अब। Take a bath. Take a bath. Take a bath.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
खाना पकाऊ भन्नुपर्दा चाहिँ Cook food. Cook food भनेको खाना पकाऊ। कोठा सफा गर भन्नुपर्छ नि कहिलेकाहीँ हो। यसो भन्नलाई इंग्लिशमा Clean room. Clean को अर्थ हो सफा गर्नु। Clean room. Room को अर्थ हो कोठा। Clean room. लुगा सुकाऊ भन्न Dry the clothes. Dry the clothes. लुगा सुकाऊ भन्न के भन्ने रे? Dry the clothes. ढोका खोल। Open the door. Open the door. झ्याल बन्द गर भन्न Close the window. Close को अर्थ हो बन्द गर्नु। Close the window र window को अर्थ हो झ्याल। Close the window. मलाई जवाफ देऊ भन्नुपर्छ नि हो। यस्तो भन्नलाई इंग्लिशमा Answer me.
एन्सर को अर्थ हो जवाफ अनि मी भनेको मलाई। Answer me.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाई निरन्तर जारी राख्नुस्।
प्रश्न गर भन्न चाहिँ ask question. Ask को अर्थ हो सोध्नु र क्वेश्चन को अर्थ हो प्रश्न। Ask question. उठाऊ भन्नुपर्दा जस्तै केही खस्यो अथवा पोखियो, उठाऊ भन्नुपर्छ नि। Pick up. Pick up को अर्थ हो उठाउनु। अनि राख भन्नलाई पुट डाउन। तल राख, पुट डाउन। बायाँ मोड भन्नुपर्दा टर्न लेफ्ट। लेफ्ट भनेको बायाँ, टर्न भनेको मोडिनु, टर्न लेफ्ट। त्यस्तै दायाँ मोड भन्न चाहिँ टर्न राइट। Turn right. हाम फाल भन्नुपर्दा जम्प। जम्पको अर्थ हो हाम फाल्नु, जम्प।
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
यो समात भन्न क्याच this. क्याचको अर्थ हो समात्नु र दिस भनेको यो। Catch this. त्यो फ्याँक भन्न चाहिँ कसरी त? Throw that. Throw को अर्थ हो फ्याँक्नु, थ्रो that. ताली बजाऊ भन्नुपर्छ नि, हो यसो भन्न इङ्ग्लिसमा क्ल्याप ह्यान्ड्स। Clap hands. मुस्कान देऊ भन्नु पर्यो स्माइल प्लिज। जस्तै फोटो खिच्ने बेला भनिन्छ नि, स्माइल प्लिज। ठूलो स्वरमा हाँस भन्न लाफ लाउडली। लाफको अर्थ हो हाँस्नु र यो लाउडली भनेको ठूलो स्वरले। Laugh loudly. बिस्तारै रो भन्न चाहिँ क्राई सफ्टली। Cry softly. क्राईको अर्थ हो रुनु र सफ्टली भनेको बिस्तारै। Cry softly.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मलाई अंगाल अथवा मलाई अंगालो हाल भन्न हग मी। हग भनेको अंगालो हाल्नु, हग मी। बच्चालाई चुम भन्नलाई kiss the baby. Kiss the baby. यो तान भन्नु पर्यो पुल this. PULL pull. पुलको अर्थ हो तान्नु, केही चिज तान्नु पर्छ नि, पुल this. त्यो धकेल भन्नु पर्दा चाहिँ यसरी पुस that. PUSH push र यो पुसको अर्थ हो धकेल्नु। Push that. तान भन्नलाई पुल र धकेल भन्नलाई पुस।